हेलो गाइज, र फेरि पनि हामी फिसिङको लागि चाहिँ तरुवातिर लाग्दैछु है। र अब त्यहाँ पुगेर तपाईँहरूलाई स्पटहरू देखाउँछु, के कस्तो लाग्छ म तपाईँहरूलाई भन्नेछु है। र अब चाहिँ हामी लागेको हो। र गाइज अहिले चाहिँ हामी यो दुधेको फाटक जाँदैछु है, म र कुणाल। र अब सिधै म तपाईँलाई खोलामा गएर है, स्पटमा गएर देखाउँछु र बिचको अलिकति देखाउँछु है। भिडियो लामो हुन्छ र लामो भयो भने चाहिँ है अलिक अप्ठ्यारो हुन्छ, त्यसले गर्दाखेरि चाहिँ म तपाईँलाई जग्गा जग्गाको देखाउँछु है गाइज। हेलो गाइज, र अहिले हामी दुधे पुल पनि आइपुगिसक्यो है। र तपाईँले हेर्नुहोस्, यो चाहिँ हाम्रो दुधे पुल है। र यहाँदेखि चाहिँ हामी चाहिँ उकालै जानुपर्छ र यो माथिपट्टि है जाने हामी चाहिँ फिसिङको लागि एकदम मजा आउँदैछ। फाइनली गाइज अहिले हामी तरुवा पनि आइपुगिसक्यो है। र यहाँनिर चाहिँ अहिले एकदमै मजाको बनाइसकेको छ है। र यहाँनिर हेर्नुहोस्, र पहिला चाहिँ यस्तो थिएन तरुवा है, अहिले चाहिँ एकदमै यहाँनिर अहिले तपाईँको होमस्टेहरू है, यहाँनिर होटेलहरू एकदमै दामी दामी बनाइसकेको छ है यो जग्गामा। पहिला चाहिँ हामी यहाँनिर फिसिङ गर्नु आउँदाखेरि चाहिँ यहाँ एउटा खालि दोकान खालि थियो है, त्यो पनि नेपालको दाजुको। र यहाँनिर अहिले चाहिँ पुरै गाउँै भइसकिसकेको छ है। र तपाईँहरू पनि यहाँनिर घुम्न आउनु सक्नुहुन्छ र एकदमै दामी जग्गा छ। हेलो गाइज, र अहिले चाहिँ हामी स्पटमा आइ पनि पुगिसकेको छु है। र अब हामी यहाँनिर फिसिङ गर्छु र माथिबाट चाहिँ हामी है यसो खेल्दै खेल्दै आउने हो र के कसो हुन्छ है तपाईँहरूलाई देखाउने छु। र गाइज जग्गा चाहिँ एकदमै दामी छ है, यो जग्गा चाहिँ मलाई एकदमै मनपर्छ। र यहाँनिर चाहिँ हामी बेला बेला यत्तिकै घुम्नु पनि आउँछु। र यो भ्यूहरू पनि तपाईँले हेर्नुहोस्, यहाँनिर चाहिँ है एकदमै मजा आउँछ यहाँनिर बसेर यसो साथीभाइसित है घुम्नको लागि आउँदाखेरि पनि रमाइलो हुन्छ र एकदम पिस छ है। र यहाँनिर तपाईँले गरम महिनामा स्विमिङ पनि गर्नु सक्नुहुन्छ यहाँ आएर, पानी पनि गहिरै छ है। यो जग्गा हेर्नुहोस्, मजा आउँछ कोही कोही बेला चाहिँ है, तपाईँहरू पनि आउनुहोला। गाइस यहाँ चाहिँ है कुणालले यहाँ माछा मार्दैछ है। र यहाँनिर हेर्नुहोस्, माछा चाहिँ लाग्छ कि लाग्दैन। र यो जग्गा चाहिँ एकदमै दामी छ है। र हेर्नुहोस्, यस्तै पानीमा हुन्छ है ठुल्ठुलो माछाहरू चाहिँ, कत्लेहरू। र यहाँनिर यहाँ हेर्नुहोस् है, कुणालले माछा पनि निकाल्यो है अहिले भर्खरै। र यहाँ हेर्नुहोस् है, र माछा चाहिँ यसरी मराइ हुँदैछ हाम्रो, र एकदमै मजा आउँदैछ। र हेर्नुहोस् है गाइज, र साथी हो मजा आउँछ है यसरी यो रनिङ वाटरमा माछा मार्नु चाहिँ। र माछा चाहिँ कति भयो तपाईँलाई म देखाउँदैछु है। र गाइज यहाँ हेर्नुहोस्, माछा चाहिँ एकदमै मजाले मारिसकेको छ कुणालले है। र भरेतिर देखाउन तपाईँहरूलाई। हेलो गाइज, र अहिले चाहिँ है माछा चाहिँ खान चाहिँ खाँदैछ है, तर लक चाहिँ भएको छैन। र तपाईँहरू हेर्दै गर्नुहोस्। यो चाहिँ है हल्दी र यो मैदामा खेल्दैछु है। र एकछिनमा तपाईँलाई म देखाउनेछु अब माछा पर्छ कि पर्दैन।
यहाँ हेर्नुहोस् है गाइस, यहाँ चाहिँ सुजुदा खेल्दै हुनुहुन्छ। माछाले त खाएको छैन त्यस्तो। यहाँ हेर्नुहोस् है, माछाले लाग्यो। यहाँ कुन चाहिँ माछा लागेको छ, कुन चाहिँ माछा हो यो, सायद नदियारीहरू हुनसक्छ होला।
राम्रो मरिसकेको छ है साथी हो।
चाहिँ गाइस सुजुदा चाहिँ खेल्दै हुनुहुन्छ यो जग्गामा। जग्गा त एकदमै मजाको छ। अब सायदै त्यस्तो राम्रोसँगले त माछाले खाएको छैन। तपाईँहरूले हेर्नुहोस् कुन चाहिँ माछा पर्नेछ। जग्गा त एकदम राम्रो छ। यहाँ हेर्नुहोस्, यहाँको नजारा वगेराहरू एकदम मजाको छ, एकदम सुन्दर छ। यहाँ गाइस अहिलेसम्म चाहिँ हाम्रोमा माछा त परेको छैन एउटा पनि। अघि चाहिँ एउटा परेको थियो, त्यति नै हो, अलिअलि परेको थियो। यहाँ हेर्नुहोस्, अहिले चाहिँ भर्खरै लाग्यो, कुन चाहिँ माछा लाग्यो गाइस, हेर्नुहोस् है कुन चाहिँ माछा हो।
हेलो गाइज, र अहिले चाहिँ हामी म र कुणाल चाहिँ ओह्रालोतिर लाग्दैछु तलतिर। र माथि चाहिँ त्यस्तो राम्रोसँगले माछाले खाएन है। र अब तल गएर ट्राई गर्छु। र माछा चाहिँ हामीले अलिअलि मारिसकेको छु है। र यहाँ कुणालको हातमा हेर्नुहोस्, माछा चाहिँ अलिअलि मारिसकेको छु र तपाईँलाई भरेतिर देखाउँला है। र मैले पनि अलिअलि मारेको छु। र अब चाहिँ लास्ट तल एउटा स्पट छ है, त्यहाँ चाहिँ हामी एक झोक चाहिँ खेलेर चाहिँ हामी त्यहाँबाट चाहिँ घर जाने हो। र तपाईँहरूले हेर्दै गर्नुहोस् हाम्रो यो सानो यो फिसिङ ब्लग है। र अहिले त्यस्तो राम्रोसँगले चाहिँ माछाले खाएको छैन। र गाइस कुणाल चाहिँ अहिले यहाँनिर खेल्दैछ है। अलिक रिमरिम भयो र यो टाइममा चाहिँ माछाले खाने खान्छ ज्यादा हुन्छ है। र आज चाहिँ हाम्रोमा चारो राम्रो नभएको कारणले गर्दाखेरि चाहिँ है त्यस्तो राम्ररी माछा परेको छैन। र गाइस कत्लेको साइज चाहिँ है यो लाग्दैछ है हाम्रोतिर चाहिँ। योभन्दा ठुल्ठुलो चाहिँ छैन है। अहिले त्यो करेन्ट इन्भर्टरले गर्दाखेरि चाहिँ ठुल्ठुलो माछा चाहिँ त्यस्तो लागेको छैन। र यो साइजको माछा चाहिँ राम्रो लाग्दैछ। र फेरि पनि तपाईँलाई अर्को देखाउला है, क्याच गऱ्यो भने हामीले। हुन्छ गाइस। लु है साथी हो, अब चाहिँ हामी घरतिर पनि लागेको है, अँध्यारो पनि भयो। र अब चाहिँ सिधै अब नेक्स्ट ब्लगमा भेटौँ होला है। र आज चाहिँ माछा हामीले ठिकठाकै मारे है, मोटामोटी आधी किलो जस्तो मारे। र माछा पनि अब एकदमै फ्रेस छ है। यहाँ हेर्नुहोस् माछा चाहिँ यहाँ चाहिँ कुणाल भाइले राख्दैछ। र यसलाई चाहिँ अब अलिकति धुइधाइ गरेर लानु पर्यो। कुणाल देखा त अलिकति। र गाइस अब चाहिँ हामी घरतिर पनि लागेको र माछा पनि हामीले मारिसक्यो है। र तपाईँहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ, किनकि अब मेरो है कतिवटा कुराहरू खोलिएको थिएन, त्यो सबै मेरो खोल्ने पनि सक्यो। र अब चाहिँ कन्टेन्टहरू पनि अब अलिक दिनमा म राम्रो राम्रो ल्याउँछु है। र तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ जति पनि मेरो नयाँ फलोवरहरू हुनुहुन्छ है, तपाईँहरूलाई चाहिँ एकदमै धन्यवाद छ। र तपाईँहरूले गर्दाखेरि नै म आज यहाँसम्म चाहिँ पुगेको छु। र मेरो अहिले लगभग 17,000 चाहिँ पुगिसकेको छ है। र अब छिटै नै 20,000 पनि अब पुग्छ जस्तो लाग्दैछ है, चाँडै नै। र तपाईँहरूले चाहिँ सपोर्ट गरिदिनु भयो भने चाहिँ है एकदमै राम्रो हुन्छ। र जति पनि मेरो भिडियोहरू तपाईँहरूले हेर्नुहुँदैछ है, मन पऱ्यो भने चाहिँ लाइक, कमेन्ट अनि तपाईँले सेयर चाहिँ नबिर्सिकन गरिदिनु होला। हुन्छ, नेक्स्ट ब्लगमा भेटौँला गाइज, thank you.